जनताका परिवर्तनका आकांक्षाहरू कसरी सम्बोधन गर्नुपर्छ, कसरी उठान गर्नुपर्छ र त्यसलाई तार्किक निष्कर्षमा कसरी पुर्याउनुपर्छ त्यसको योजनासहित आएको छु। र
बदलिरहने मान्छे, पात्र, दललाई कसरी पत्याउने?
बदलिएको होइन, रूपान्तरणको, जनताको परिवर्तनको आकांक्षालाई बोकेको हो। तपाईँले
हँसी हथौडा तारामा अहिले केन्द्रित भएको छ।
हामीलाई चाहिएको छ धारा, तपाईँ लिएर आउनुभयो तारा भनेर भन्नुभयो उहाँहरू।
जनताले भनेकै आवाज हो।
जनताले भनेको आवाज, उहाँहरूलाई पानीको धारा चाहिएको थियो, तर हामीले ताराको चुनाव चिन्ह लिएर गयौँ।
नियमित खानेपानी पाउँछन् सुर्खेतका नागरिकले, तपाईँको निर्वाचन क्षेत्रका नागरिकले?
जनताले पानी खान पाएन भने म निर्वाचित भएको सांसद पनि पानी नखाएर जनतासँगै बस्छु, मेरो प्रतिबद्धता छ।
यदि भएन भने?
नहुने भन्ने नै हुँदैन। झक बहादुर मल्लले केवल बन्दुक समातेन, चेतना जागरण, आम जनतामा जातीय विभेदका विरुद्ध, तमाम किसिमका वर्गीय विभेदका विरुद्ध आवाज उठाएर अगाडि बढेको, शैक्षिक समस्याहरूका विरुद्ध शैक्षिक आन्दोलन गरेर अगाडि बढेको।
तपाईँका सङ्घर्ष, अभ्यास, यी चुनौती जे जनताका लागि भन्नुभयो नि, त्यसले नतिजा दिएको जस्तो लाग्छ कि अझै बाँकी छ?
नतिजा दिइराखेको छ, तर हाम्रो सपना जुन हो त्यो पुरा भएको छैन, सम्भावना छ।
त्यो सम्भव देख्नुहुन्छ? नमस्कार, कार्यक्रम कर्णाली बहसको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी पछिल्लो समय निर्वाचन केन्द्रित बहसलाई निरन्तरता दिइरहेका छौँ। त्यसै अन्तर्गतको आजको यो नयाँ अङ्कमा पनि हामीले एकजना उम्मेद्वार जो सुर्खेत जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा प्रत्यक्षतर्फको उम्मेद्वार हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा सुर्खेत जिल्ला इन्चार्ज झक बहादुर मल्ल सुदीप। आज हामी उहाँसँग तपाईँका निर्वाचनका एजेन्डाहरू, प्रतिबद्धताहरू के हुन्, किन नागरिकले तपाईँलाई मतदान गर्नुपर्ने र मतदान गरेर विजय बनाइसकेपछि तपाईँले नागरिकलाई त्यसको फलस्वरूप के दिनुहुन्छ भन्ने लगायतका विषयवस्तुमा आधारित भएर कुराकानी गर्दैछौँ। यति बेला उम्मेद्वार झक बहादुर मल्ल हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ झक सर यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
निर्वाचनको दौडानमा मत माग्ने क्रम चलिरहेकै छ।
व्यापक रूपमा चलिरहेको छ।
यस क्रममा कहाँ कहाँ पुग्नुभयो, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
म सुर्खेतको चौकुने गाउँपालिकाको विकट बस्ती बोलादेखि, म कुमाला र केवडीदेखि, ठुलासैनदेखि वीरेन्द्रनगरका 12 नम्बर, 11 नम्बर र 10 नम्बर वडा हुँदै आज वीरेन्द्रनगर वडा नम्बर 9 को कार्यक्रममा सहभागी हुँदैछु।
हजुर,
पञ्चपुरीका विकट गाउँहरू छाप्रेको धनराजदेखि लिएर थुप्रै ठाउँहरूमा सहभागी भएको छु। बराहतालको पनि लखरपाटा हुँदै हिजो मात्रै वीरेन्द्रनगर प्रवेश गरेको। गाउँ बस्तीहरू र सहर सबैतिर जनताको भावना, जनताको आकाङ्क्षा, जनताको इच्छा, निर्वाचनमा जनताको सहभागिता र उत्साह के कस्तो छ, निराशा के कस्तो छ, आक्रोश के कस्तो छ, सबै कुरा बुझ्दै अगाडि बढिराखेको छु।
मैले यो प्रश्न किन गरेको भन्दा तपाईँ कहाँ कहाँ पुग्नुभयो भन्नुको तात्पर्य पहिलो पटक चाहिँ कहाँ पुग्नुभयो र कहाँ दोहोऱ्याउनु भयो भन्ने पनि यसको जवाफ आओस् भन्ने थियो।
उम्मेदवारी दिनुभन्दा अगाडि पार्टीले झन्डै एक महिना पहिला सर्वसम्मत रूपमा उम्मेदवार सिफारिस गरिसकेपछि चौकुनेबाट हामीले अभियानको सुरुवात गऱ्यौँ।
हजुर
चौकुने, पञ्चपुरी, बराहा र वीरेन्द्रनगरका 45वटा वडामा पुगेर हामीले एक चरण सबै जनताको भावना, पार्टी पङ्क्तिको भावना बुझ्ने कोसिस गऱ्यौँ। पहिला आन्तरिक धेरै एक्सर्साइजहरू गऱ्यौँ। पार्टीभित्रबाट सर्वसम्मत उम्मेदवार भइसकेपछि बाहिर जनतामा पनि त्यसले सकारात्मक प्रभाव पाएको अनुभूति गर्दै हामी उम्मेदवारी दर्ता गऱ्यौँ। उम्मेदवारी दर्ता गरेपछि सबभन्दा पहिला म वीरेन्द्रनगरको 4 नम्बर वडामा रहेको शहीद स्तम्भमा गएर हाम्रा नेपालको परिवर्तनको आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूको स्तम्भमा श्रद्धाञ्जली स्वरूप शिर निहुराएर उहाँहरूप्रति सम्मान व्यक्त गरेर मैले निर्वाचन अभियान सुरुवात गरेको र त्यसपछि सिधै हामी पश्चिम चौकुनेबाट हाम्रो अभियान, किनकि सुर्खेत क्षेत्र नम्बर 2 को सबभन्दा कैलालीसँग, अछामसँग र डोटीसँग जोडिएको सिमानाबाट सुरुवात गर्नुपर्छ भनेर कर्णालीको तीरमा पुगेर कर्णालीको चिसो पानी खाँदै हामीले अभियानको सुरुवात गऱ्यौँ।
झकजी, यो तपाईँले जुन कुरा अवगत गराउनु भयो, यो भनिरहँदा यहाँको दल पटक पटक सत्तामा पुग्नु, विभिन्न राजनीतिक आन्दोलनको नेतृत्व गर्नु, विभिन्न उपलब्धि र लाभदायक पदमा पुग्नुका पछाडि त्यति बेला तिनी वस्तुहरूमा नपुगेका उम्मेदवारहरू, कार्यकर्ताहरू अहिले मतको अपेक्षाका लागि त्यहाँ पुगिरहेका छन् भन्ने आक्षेप छ। के साँच्चीकै तपाईँहरू पहिलो पटक पनि पुग्नु भएको हो?
होइन, म जन्मेकै विकट गाउँ, विकट बस्ती तरङ्गा, बराताल वडा नम्बर 4 मा पर्छ। मैले पश्चिमतिर भन्ने पनि गरेको छु, 12 वर्षसम्म झन्डै आधा घन्टाको बाटो पानी लिन जानु पर्थ्यो। भेरीको धमिलो पानी खानुपर्ने बाध्यताको जिन्दगी बिताएर आएको झक बहादुर मल्ल।
अहिले पनि त्यो समस्या झेल्दै हुनुहुन्छ त्यहाँका स्थानीयले?
अहिले पनि त्यहाँका स्थानीयले पर्याप्त मात्रामा पानीको सुविधा छैन, शुद्ध पानीको सुविधा त झन् छँदै छैन भन्दा पनि हुन्छ। पश्चिमका अधिकांश चौकुनेका प्रत्येक वडा र टोलहरूमा पानीको विकराल स्थिति छ।
रेक्चामा त गाग्री डोको लिएर मान्छेले आन्दोलन पनि गरे, त्यो इतिहास पनि छ।
आन्दोलन रेक्चाले गर्यो, रेक्चा जस्तै आन्दोलन गर्नुपर्ने धेरै धेरै टोलहरू छन्, धेरै धेरै वडाहरू छन्। त्यो विकट बस्तीको जीवन्त अनुभूतिमा जन्मेर हुर्केको झक बहादुर मल्ल पश्चिमका बस्तीहरूमा राजनीतिक जागरण चलाउने क्रममा म तपाईँलाई थप कुरा पनि भनिदिइहालौँ। मेरो राजनीतिक जीवनको, विद्यार्थी राजनीतिक जीवनको सुरुवातसँग पनि पश्चिमतिर म सांस्कृतिक जागरण अभियान सञ्चालन गरेर सुरुवात गरेको। तपाईँले गीत सुन्नुभयो होला या पुराना पाकाहरूले सुन्नुहुन्छ, टाढैबाट चिनियो ढाका टोपी लाउनेलाई, देख्दैमा माया लाग्यो नि देशै छोडी आउनेलाई, अर्कैको देशैमा रेलको टेसनैमा भनेर परदेशीका पीडाहरूलाई सङ्कलित गरेर बनाइएको गीतमा नृत्य प्रस्तुत गर्दै म हिँडेको। अर्को कुरा तपाईँले सुन्नुभयो होला गीत, दमाईले सिएको ढाका टोपी सिरैमा ढल्केको, सार्कीले तुनेको कालो जुत्ता खुट्टैमा टल्केको, के भन्नु खै दङपरेमै जातपातले हामीलाई कुल्चेको भन्ने गीत लिएर त्यो गीतमा नृत्य गर्दै पश्चिमका विकट बस्तीहरूमा समेत सांस्कृतिक जागरण अभियान जातीय छुवाछुत र विभेदका विरुद्ध आवाज उठाउँदै हिँडेको झक बहादुर मल्ल पश्चिमका जनतासँग घनिष्ठ रूपले प्रत्येक नागरिकको मन र मस्तिष्कमा बसेको झक बहादुर मल्ल। तपाईँले यो अर्थमा लिँदाखेरि न्याय हुन्छ भन्ने लाग्छ होला।
हजुर,
झक बहादुर मल्लको रूपमा गएन होला त्यति बेला सुदीपको रूपमा गयो होला, सचिनको रूपमा गयो होला, तर झक बहादुर मल्ल पश्चिमका जनतासँग यो सामान्य सम्बन्धमा होइन, चुनाव पछाडि टिकट लिएर गएको झक बहादुर मल्ल होइन, टिकट पाएपछि मैले टिकट पाएँ भनेर हेर्न गएको टुरिस्टको रूपमा त्यहाँको जनताको स्थिति बुझ्न गएको झक बहादुर मल्ल होइन।
कमरेड सुदीप। हजुर,
झक बहादुर मल्ल त्यहीँको माटोबाट हुर्केको, त्यहीँको माटोमा जन्मिएको र नाभि गाडिएको झक बहादुर मल्ल हो। त्यसैले पश्चिमको समस्याको बारेमा मलाई लाग्छ गहिराईसम्म, आधारभूत तहसम्म बुझेर त्यसका निम्ति वकालत गर्ने भनेर म यो चुनावी प्रतिस्पर्धामा छु।
गीत सँगै सँगसँगै हातमा बन्दुक लिएर पनि हिँडेको झक बहादुर मल्ल।
बन्दुक पनि लिएको र फेरि गैँटी र बेल्चा उठाएर पश्चिमको तपाईँको सडक खन्नको लागि जनमुक्ति मार्ग भनेर तपाईँको बरैचेदेखि खम्बागाडीसम्मको सडक जुन थियो, त्यहाँ जनताको बस्तीलाई छोडेर सडक बनेको थियो, अहिलेको मदन भण्डारी राजमार्ग। त्यो जनताको बस्ती छुट्दाखेरि तडपेका छटपटेका जनतालाई न्यानो अनुभूति गराउनको लागि गैँटी र बेल्चा लिएर त्यहाँको सडक निर्माणमा हातमा ठेला मात्रै होइन, रगत बगाएर हामीले निर्माण गरेको त्यो सडक अहिले राम्रो सडकको रूपमा छ, त्यो पनि गरेको। गुटुको विशाल बजार निर्माण गर्ने क्रममा विशाल बजारको अवधारणा लिएर त्यसलाई पास गरेर हामीले जनसत्ताबाट स्थापना गरेको विशाल बजार आज विशाल बनेर देखा परेको छ। झक बहादुर मल्लले केवल बन्दुक समातेन, चेतना जागरण, आम जनतामा जातीय विभेदका विरुद्ध, तमाम किसिमका वर्गीय विभेदका विरुद्ध आवाज उठाएर अगाडि बढेको, शैक्षिक समस्याहरूका विरुद्ध शैक्षिक आन्दोलन गरेर अगाडि बढेको झक बहादुर मल्लको रूपमा पनि हामीले बुझ्न सक्छौँ।
झकजी, यो कतिपय प्रयासहरू प्रयास मात्रै पनि एउटा सूचक बन्न सक्दो रहेनछ। तपाईँका प्रयासले तात्विक रूपमा के नतिजा दिए भन्ने सबभन्दा ठुलो कुरा हुन्छ महत्त्वका हिसाबले। तपाईँका सङ्घर्ष, अभ्यास, यी चुनौती जे जनताका लागि भन्नुभयो नि, त्यसले नतिजा दिएको जस्तो लाग्छ कि अझै बाँकी छ?
होइन, नतिजा दिइराखेको छ, तर हाम्रो सपना जुन हो त्यो पुरा भएको छैन। मैले देखेको, मैले झन्डै हजारजना साथीहरूलाई, सहयोद्धाहरूलाई, सहकर्मीहरूलाई हामीले उहाँहरूको भौतिक शरीर माटोमा गाडेर हामी हिँडेका छौँ। उहाँहरूको सपना हामीले बोकेका छौँ, होइन, उहाँहरूको सपना बोकेर हामी हिँडेका छौँ र त्यो सपनालाई पुरा गर्ने बाटोमा निरन्तर अविचलित भएर लागेका छौँ भने धेरैजना घाइतेहरू हुनुहुन्छ, उहाँहरूको सपना छ।
पनि माटोमै छ अहिलेसम्म।
धेरैजना यो परिवर्तनको आन्दोलनमा आफ्नो त्याग समर्पण गरेका धेरैजना पार्टीका नेता कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूको सपनालाई समेत पुरा गर्ने बाटोमा हामी अगाडि बढेका छौँ।
शहीदका सपना बोकेर हिँडेको योगदानकर्ताका भन्नुभयो नि, प्रतिपक्षले तपाईँ भित्रकै त्यति बेला योगदान गर्ने मान्छेहरूले हाम्रा सपना त माटोमै छन्, भुइँमा छोडिए भनेर पनि त भन्छन्। यो व्यवहारले पनि त देखायो।
ती उठाउने जसले भुइँमा छन् भन्नुभएको छ, त्यो पनि उहाँहरूको बुझाइको तहबाट सही हुनसक्छ। तर हामी अलिकति माथि उठायौँ। यो देशमा तपाईँको गणतन्त्र स्थापना गर्ने कुरा सामान्य कुरा थिएन। एउटा सामन्ती राज संस्था, सामन्तवादको एउटा विरासत ढालेर देशमा गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, समावेशिता आएको छ, धर्मनिरपेक्षता आएको छ। आज एउटा महिलालाई महिला भएर यो समाजमा बाँच्न कति गाह्रो थियो, त्यो कुरामा बदलाव आएको छ। एउटा दलित भएर समाजमा दमित भएर बाँच्नु, पीडाको जिन्दगी कति गाह्रो थियो, त्यो आज स्वाभिमानका साथ दलित भनेर हेला गर्नेहरूलाई दण्डित गर्ने कानुन बनेको छ। यो एउटा आंशिक परिवर्तनको रूपमा हेऱ्यो भने यो परिवर्तन चान्चुने होइनन्, यी सामान्य खालका परिवर्तन होइनन्। तर यो नै पर्याप्त हो त भन्दा छैन पर्याप्त। हामी त्यो पर्याप्तताका लागि, आर्थिक उन्नति र समृद्धिका लागि त्यो एजेन्डा समेत बोकेर गयौँ भने मूल कुरा त समाजको अर्थतन्त्र हो। राजनीतिक संरचनामा परिवर्तन भयो, नियम कानुनहरूमा परिवर्तन भयो, तर आधारभूत रूपले गरिबीमा रहेका जनताको जीवनमा परिवर्तन गर्न सकिएन भने ती उपलब्धि, उपरी संरचनाका उपलब्धि सामान्य जस्ता देखिन सक्छन्, तर ती ठुला देखिने, ठुला अनुभूति गर्न सक्ने सामाजिक परिवर्तनलाई त्यसको आधारभूत परिवर्तनमा लिएर जोड्न सकियो भने धेरै ठुलो परिवर्तनको अनुभूति गराउन सकिन्छ भन्ने मलाई लाग्छ र त्यसका निम्ति त उम्मेदवारी हो।
हजुर, झक्कजी यहाँले जुन कुराको भन्नुभयो, यस्तो खालको रटान विगत लामो समयदेखि हुँदै आएको पनि छ। यहाँको दल पनि सत्ताको पेरिफेरीमा ऐन नियम बनाउने कुरामा दलको सहभागिता महत्त्वपूर्ण रह्यो राजनीतिक इतिहासमा, अहिले पनि छ। यो हिसाबले अवसर पाउँदा पनि जनताको स्थिति भनौँ न अवस्थामा परिवर्तन नहुने, चाहिँ जनताको चाहनामा परिवर्तन नहुने, रूपान्तरण विकास नदेखिने, फेरि प्रत्येक चुनावमा एकै खालका एजेन्डाहरू दोहोरिरहने हुनाले नागरिकलाई बोर लाग्छ भन्ने कोणबाट तपाईँहरू सोच्नुहुन्न?
म त पहिलोचोटि आएको छु नि जनताको बिचमा मत माग्न, जनतासँग प्रत्यक्ष रूपमा म त पहिलोचोटि आएको छु नि।
तपाईँ पार्टीको प्रतिनिधि हो, व्यक्तिगत मामला होइन झक्कजी, यो त पार्टीको प्रतिनिधिका रूपमा आउँदै।
होइन, म पार्टीको कुरा पनि म गर्दैछु, व्यक्तिगत रूपमा म पहिलोचोटि आउँदैछु जनताको बिचमा। जनताका परिवर्तनका आकाङ्क्षाहरू कसरी सम्बोधन गर्नुपर्छ, कसरी उठान गर्नुपर्छ र त्यसलाई तार्किक निष्कर्षमा कसरी पुर्याउनुपर्छ, त्यसको योजनासहित आएको छु।
अहिलेका पार्टीका प्रतिनिधिले तपाईँले सोचेअनुसार काम गर्नुभएको छैन हो?
जहाँसम्म पार्टीको कुरा गर्नुहुन्छ, हाम्रो पार्टी नै यस्तो पार्टी हो जसले नेपालमा 18 घन्टाको लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपालको अभियान सञ्चालन गरेको हाम्रै पार्टीको नेतृत्वमा हो। तपाईँले पूर्व पश्चिम पुष्पलाल लोकमार्गको कुरा गर्नुहुन्छ या उत्तर दक्षिणका सडकहरूको कुरा गर्नुहुन्छ या हुलाकी राजमार्गको पहलको कुरा गर्नुहुन्छ, विकासका ठुला आयोजनाहरूको नेतृत्व र सञ्चालन गर्ने काम पनि हाम्रै पार्टीको नेतृत्वमा भएको छ। यस कारणले गर्दाखेरि हाम्रो पार्टी र अरू पार्टीको बिचमा एउटै डालोमा हालेर चुट्ने काम चाहिँ नगरौँ। मेरो भनाइ के छ भन्दा, हो हाम्रा गल्ती कमी कमजोरी भए, हिजोका दिनमा गरेका प्रतिबद्धताहरू कैयौँ पुरा गर्न सकिएन, तर यसको अर्थ यो होइन कि हामी पुराना पार्टी जस्तै होइन। हामीले भ्रष्टाचारीहरूलाई जेलमा हालेर अगाडि बढाउने काम गरेको नेतृत्व त हाम्रै पार्टीको थियो नि। हो, रूपान्तरणका मुद्दामा अझै बढी संवेदनशील भएर जानुपर्छ भनेर यो गत जेनजी विद्रोह पश्चात जुन जनताले जेनजी विद्रोह मार्फत परिवर्तनको जुन आकाङ्क्षा व्यक्त गरे, त्यो अनुरूप रूपान्तरणको प्रतिबद्धता बोकेर हाम्रो पार्टी आएको हो। त्यस कारणले गर्दा परम्परागत अर्थमा पार्टी या हाम्रो पार्टीलाई या हामीलाई लिनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर, अब यहाँले कुराकानी गरिरहँदा केही पार्टीका कमजोरी पनि रहे भन्नुभयो, कस्ता कमजोरीहरू थिए जो अब तपाईँहरू दोहोऱ्याउनुहुन्न?
होइन, कमजोरीका पाटाहरू केलाउँदै जाँदाखेरि छन् धेरै कमी कमजोरी, जुन कुरा हामीले जस्तो नोट अफ डिसेन्ट पनि भनेर लेख्यौँ, हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी सिस्टममा लगेको भए देशमा राजनीतिक स्थिरता हुन सक्थ्यो, होइन। त्यसै गरी पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लगेको भए निर्वाचनमा देखिने व्यथितिहरू अन्त्य हुन सक्थ्यो। हामीले शासकीय सुधारहरू गरेर हामीले जनमुखी सरकार बनाउने, जनमुखी प्रशासन बनाउने यस्ता थुप्रै एजेन्डाहरू थिए हाम्रा, जुन कुराको निम्ति हामीले अन्तिमसम्म प्रयत्न गऱ्यौँ। तर हामीले संविधान जारी गर्दाखेरि संविधान जारी नगर्ने हो भने देश फेरि अर्को एउटा अस्थिरतातिर जाने, द्वन्द्वतिर जाने र एउटा दुष्चक्रमा फस्ने स्थिति भइसकेपछि कतिपय हामीले सम्झौता गर्नुपर्ने स्थिति आयो। तर हामीलाई के विश्वास छ भने परिवर्तनका एजेन्डाहरू हामी जनताबाट अनुमोदित गराएर हामी अगाडि बढ्छौँ र फेरि त्यसलाई निष्कर्षमा पुर्याउन सक्छौँ।
अब राज्य सत्तालाई काउन्टर दिने झक बहादुर मल्ल अहिले त्यही राज्य सत्तामा पुग्नका लागि उम्मेदवारका रूपमा अगाडि बढ्दै हुनुहुन्छ। राज्य सत्ताका विरुद्धमा बोलेर राज्य सत्ताकै छेउछाउमा पुग्ने यात्रा तपाईँको सफल बनाउने चाहिँ जादुमय अभ्यास के छ?
पुरानो राज्य सत्ताको विरुद्धमा हो हामीले विद्रोह गरेको र हामीले निर्माण गरेको यो व्यवस्था हो।
होइन?
आफ्नै व्यवस्थाको प्रतिनिधित्वको लागि।
त्यस कारणले गर्दा आफैले निर्माण गरेको, आफैले लडेर ल्याएको, स्थापना गरेको व्यवस्था जहाँ कैयौँ कमी कमजोरी छन्, त्यसका बावजुद यो व्यवस्था त हामीले लडेर ल्याएको हो नि।
झकजी, अब सुर्खेतमा तपाईँको उम्मेदवारी छ। सुर्खेतका जनताले बढी चासो राख्ने विषयहरूमा हामी बढी छलफल गरौँ। सुर्खेतका जनताले विमानस्थल किन विस्तार भएन भन्छन्, पश्चिमतिर बाटोघाटो पुल पुलिसाहरू किन बनेनन् भन्छन्, पर्यटनका हिसाबले बुलबुले उद्यानको विकास चाहे अनुरूप किन हुन सकेन, उपत्यकामा खानेपानीको सङ्कट किन हराउन सकेन, यी थुप्रै प्रश्नको जवाब दिनु छ। जवाब मात्र होइन, यी समाधान हुन्छन् भनेर ग्यारेन्टी गर्नु पनि छ। उम्मेदवारका हिसाबले तपाईँसँग यिनी समस्या समाधान गर्ने तपाईँसँग के रणनीति छ, यो स्पष्ट पारिदिनुहोस्।
कृष्णजी, म तपाईँलाई एउटा रोचक कुरा सुनाउँ। हामी चुनाव चिन्ह तारा लिएर जनताको बिचमा गयौँ। जनताले के भन्नुभयो भन्दाखेरि हामीलाई चाहिएको छ धारा, तपाईँ लिएर आउनुभयो तारा भनेर भन्नुभयो। उहाँहरू जनताले भनेको आवाज, उहाँहरूलाई पानीको धारा चाहिएको थियो, तर हामीले ताराको चुनाव चिन्ह लिएर गयौँ।
जनताले भनेकै आवाज हो।
उहाँहरूले भन्नुभयो यो कसरी मिलाउने भनेर भन्नुभयो। हामीले भन्यौँ अहिले तपाईँहरू तारामा भोट मतदान गर्नुहोस्, हामी तपाईँको धारा लिएर आउँछौँ भनेर हामीले कमिटमेन्ट गरेका छौँ।
पछि अन्त्यमा हाम्रो यस्तै त हो नि पारा भन्ने खालको प्रतिक्रिया आउने पो हो कि चिन्ता त्यहाँनिर छ झकजी।
होइन,
यो राइम्स मिलिरहँदा कि त्यो राइम्स पनि कसो नमिल्ला र भन्ने पनि त छ।
मैले के सङ्कल्प गरेको छु भने जनताको बिचमा जनताले पानी खान पाएन भने म निर्वाचित भएको सांसद पनि पानी नखाएर जनतासँगै बस्छु, मेरो प्रतिबद्धता छ। त्यस कारणले गर्दाखेरि पानीको धारा मात्रै होइन, हामीले थुप्रै एजेन्डा लिएर जनताको बिचमा गएका छौँ। ढाँट्नको लागि, झुटो कुरा गर्नको लागि या पुरा नहुने कुरा लिएर हामी गएका छैनौँ।
दलको मानेर संसदको कुनामा बस्नुहुन्न, यसको मतलब पार्टीभित्रै पनि पार्टीले लिएको नीतिका विरुद्ध पनि यदि जनताको विपरीत छ भने विद्रोह गर्नुहुन्छ।
दल होइन, यसमा के हुन्छ भन्दा विद्रोह भन्दा पनि पार्टीलाई जनताका एजेन्डा सम्बोधन गर्ने, जनताका एजेन्डाप्रति केन्द्रित हुने पार्टी निर्माणको अभियान पनि हो हाम्रो। त्यस कारणले गर्दाखेरि जनताको एजेन्डामा सिङ्गो पार्टी पङ्क्ति र राज्यलाई केन्द्रित गर्ने गरी हामी उम्मेदवारी लिएर गएका छौँ भने त्यसमा हामी केन्द्रित गर्न सकिन्छ। जनताको खानेपानी खान नपाउने भन्ने कुरा हुन्छ, स्वच्छ खानेपानी खान नपाउने भन्ने स्थिति हुन्छ आजको विकसित अवस्थामा। त्यो मात्रै होइन, एजेन्डाहरू हामीसँग छन्। हामीले मास्टर डिग्रीको, ब्याचलरको सर्टिफिकेट सिरानमा हालेर या बाकसमा थन्काएर जागिरको लागि 8 कक्षा फेल भएको कुनै नेताकोमा नमस्कार गर्न जानुपर्ने विडम्बना छ नि, होइन? कुनै घुस खुवाउनु पर्ने, जागिरको लागि कतै घुस खुवाउनु पर्ने जुन विडम्बना छ नि, यसलाई अन्त्य गर्ने गरी शैक्षिक क्रान्ति, डिजिटल शिक्षाको क्रान्ति गर्ने एजेन्डा लिएर हामी गएका छौँ।
सुर्खेतमा अब त्यो हुन्छ।
सुर्खेतमा मात्रै होइन, नीति निर्माणको तहमा गइसकेपछि देशभरि डिजिटल शिक्षा, डिजिटल क्रान्ति गरेर कलेज पढेको एउटा विद्यार्थीले जागिरका लागि कसैसँग नमस्कार गर्नु नपरोस्, कतै घुस खुवाउनु नपरोस्, उसले स्वतस्फूर्त जागिर प्राप्त गर्न सक्ने क्षमतावान विद्यार्थी उत्पादन गर्ने, क्षमतावान जनशक्ति उत्पादन गर्ने एजेन्डा बोकेर हामी जनताको बिचमा गएका छौँ। यो एउटा ठुलो कुरा हो जस्तो लाग्छ। अर्को कुरा मैले भन्दैछु, रोजगारीको लागि आफ्नो सुर्खेत क्षेत्र नम्बर 2 को मात्रै म कुरा गरौँ।
यहाँ चाहिँ हजुर हजुर निर्वाचन क्षेत्र केन्द्रित, हजुर
हो, सुनलाई सिरानीमा राखेर अभाव र गरिबीको जिन्दगी बाँच्नुपर्ने सुर्खेतको बाध्यता छ। सुर्खेत क्षेत्र नम्बर 2 को प्रदेशको राजधानी भएर पनि यहाँ अव्यवस्थित बसोबास, खानेपानी लगायतका विकराल समस्याले गर्दाखेरि जकडिएको जुन स्थिति छ, यसलाई आधुनिक र स्मार्ट सहरको रूपमा विकास गर्ने सपना बोकेर, एजेन्डा बोकेर हामी गएका छौँ।
हजुर
सकिन्छ त्यो कुरा गर्न। पश्चिमका बस्तीहरूमा प्रत्येक पालिकामा IT कलेजहरू स्थापना गरेर शिक्षामा क्रान्ति गर्ने सँगसँगै आधुनिक सहरहरू बसाउन, बस्ती बसाउन सकिन्छ, त्यो एजेन्डा लिएर गएका छौँ भने
चौकुने बराहतालसम्मै पुग्छ यो विकासको लहर।
चौकुने, बराताल सबैतिर, पञ्चपुरी सबैतिर पुग्छ।
पञ्चपुरी
सँगसँगै मैले त्यो सुनको सिरानी किन भनेको छु भने यो एउटा विकासको, यो केवल फागुन 21 गते हुने चुनाव केवल चुनावको कुरा मात्रै होइन, यो विकास, प्रगति र समृद्धिको आर्थिक ढोका खोल्ने चुनाव पनि हो। यो चुनावबाट झक बहादुर मल्ललाई तारा चुनाव चिन्हमा मतदान गरेर विजयी गराउने भन्ने कुरा केवल मतदान गरेर विजयी कुरा गराउने एउटा उम्मेदवार विजयी भएर जाने कुरा होइन। मैले के भनेको छु भने त्यो आर्थिक समृद्धिको चाबी प्रदान गर्ने कुरा हो जनताले। त्यो चाबी के हो म तपाईँलाई भन्छु। 900 मेगावाटको अप्पर कर्णाली हाइड्रो पावर प्रोजेक्ट अलपत्र परेर बसेको छ, 15 वर्ष भइसक्यो, सुन्दा सुन्दा जनताको कान थाकिसक्यो। यदि निर्माण भएको भए 25-30 वर्ष पछाडि त त्यो त नेपालको हुन्थ्यो नि।
त्यो नैतिक जिम्मेवारी यहाँको दलले पनि लिनुपर्ने छ।
होइन, नैतिक रूपले किन लिनु जरुरी छैन भने यहाँबाट दुवै पटकका निर्वाचनमा हामीले उम्मेदवारी दिएनौँ। गठबन्धनमा हामी इमान्दारीका साथ जोसुकै साथीहरू गए पनि, जोसुकै जनप्रतिनिधि गए पनि यी एजेन्डा उठाउँछन् भनेर हामीले छोडेको हो। तर
त्यो राष्ट्रिय महत्त्वको विषय थियो। प्रचण्डको नेतृत्वमा पटक पटक सरकार बनेको, कर्णालीलाई हेर्ने नजरमा उहाँबाट खासै फेरबदल भएन, त्यसकारण पछि पर्यो भन्ने आक्षेप पनि त छ।
होइन, त्यो आरोप हो। उहाँले पहल गर्नुभएको पटक पटक उहाँले upper Karnali hydro power, Betan Karnali hydro power, पश्चिम चिसापानी 10,000 मेगावाटको एउटा नेपालको ड्रिम प्रोजेक्टको योजना उहाँहरूले नै पहल कदमी लिइराख्नु भएको छ, गरिराख्नु भएको। तर अर्को कुरा के छ भन्दाखेरि कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा पछिल्लो पटक हिल्सादेखि जमुनासम्मको सडकको सम्झौता चीन सरकारसँग सम्झौता गरेर निर्माण कार्य सुरुवात गर्ने त कमरेड प्रचण्डै हो नि। यसले केवल कर्णालीको जीवन परिवर्तन गर्दैन, सिङ्गो देशको एउटा दुई विशाल देशहरूको कनेक्टिभिटी जुन यातायात मार्फत गर्दैछौँ त्यो कर्णालीबाटै हुँदैछ। त यत्रो ठुलो परिवर्तनको योगदान गर्ने प्रचण्डले कर्णालीमा हेरेनन्, हेर्नु भएन भन्न मिल्छ र?
झक्सी, तपाईँले यो भनिरहँदा सुर्खेतमा नेपाली काङ्ग्रेसका हृदयराम थानीले गरेको विकासको अभ्यास, पूर्णबहादुर खड्काले खेलेको विकासको भूमिका, त्यसलाई तपाईँले केही भएन भन्नुभयो भने त यो हास्यास्पद तर्क भयो भन्ला नि फेरि।
मैले केही पनि भएन त मैले भनिनँ नि, हामी गर्छौँ भनेर भने होइन, हामी गर्छौँ। अब उहाँहरूले गर्नुभयो, के कति गर्नुभयो उहाँहरूको ठाउँमा कुरा होला।
राष्ट्रिय सभामा यहाँको दलले प्रतिनिधित्व पाएकै हो, नरबहादुर विष्ट राष्ट्रिय सभामा जानुभएको होइन,
राष्ट्रिय सभा एउटा नीति निर्माणको थलो, नीतिगत रूपमा
प्रदेशमा दलले जितेकै हो झक्कजी। यो जनताको प्रश्न अहिले तपाईँलाई मात्र जिताएर के परिवर्तन होला र भन्नेहरूका लागि त ठिक भएन र।
सङ्घीय सरकारमा जानको लागि सङ्घीय निर्वाचन क्षेत्रको चुनाव जुन हुँदैछ, मैले अघि नै उठाएको एजेन्डा विकासका लागि ठुला आयोजनामा, राष्ट्रिय गौरवका आयोजनामा पहल कदमी लिने एउटा भूमिका छ, त्यो भूमिका म पुरा गर्छु र ती आयोजनाहरू समयमै सम्पन्न गर्नको लागि पहल कदमी एउटा राजनीतिक नेतृत्वले इमान्दारीका साथ लाग्यो भने सकिन्छ भन्ने मलाई आत्मविश्वास छ, म गर्छु।
दलका प्रतिनिधि नेतृत्वले त्यति बेला मानेन भने नि विद्रोह गर्नुहुन्छ सुर्खेतका लागि?
विद्रोहको कुरै छैन यहाँ त,
यदि सरकारको आफ्नै पार्टीको सरकार बन्यो,
होइन, विद्रोहको कुरै छैन
मानिलिउँ पार्टीको सरकार बन्यो, तपाईँका एजेन्डा सरकारले सुनेन भने तपाईँ त्यति बेला विद्रोह गर्ने कि मौन बस्ने? पहिले ग्यारेन्टी चाहन्छन् जनताले फेरि।
यहाँ। विद्रोह गर्ने पनि होइन, मौन बस्ने पनि होइन, सुनाउने र कार्यान्वयन गराउने हो।
यदि भएन भने
नहुने भन्ने नै हुँदैन। इमान्दारीका साथ प्रयत्न गर्यो भने कार्यान्वयन हुन्छ, गर्न सकिन्छ। ठुला आयोजना सँगसँगै हामीले भनेका छौँ साना आयोजना पनि छन्। पर्यटनको व्यापक सम्भावना छ हाम्रो क्षेत्र नम्बर 2 मा, कृषिमा व्यापक सम्भावना छ, सिँचाइ पर्याप्त मात्रामा सिँचाइ पुर्याइयो भने त्यसले कृषिमा ठुलो परिवर्तन गर्न सक्छ। यस्ता थुप्रै कुराहरू छन्।
सुर्खेतमा हप्तामा 2 दिन 3 दिन पानी आउँछ, खाने पानी मात्रै हो। यहाँले सिँचाइको योजना सुनाउँदै हुनुहुन्छ, त्यो पुरा गर्ने आधार के छ?
2 दिन 3 दिनको कुरा नगर्नु न, मैले अघि नै भनिसकेँ, पानीको अभावमा तडपेका छटपटेका क्षेत्र नम्बर 2 का हजारौँ बासिन्दा हुनुहुन्छ त।
नियमित खानेपानी पाउँछन् सुर्खेतका नागरिकले, तपाईँको निर्वाचन क्षेत्रका नागरिकले?
म निर्वाचित भइसकेपछि खानेपानीको मात्रै एजेन्डा होइन, खानेपानीको एजेन्डामा त म लाग्छु लाग्छु, त्यो आधारभूत समस्याको लागि म आधारभूत तहमै बसेर काम गर्छु।
त्यो आधारभूत समस्या हो झक्कजी।
सुर्खेती मतदाताको बिचमा उभिएर मतदाताले पानी खान पाएन भने एउटा निर्वाचित जनप्रतिनिधिले पनि पानी खान पाउनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यस कारणले गर्दा जनताले जस्तो पानी खान्छ त्यस्तै पानी खाएर गुणस्तरीय पानी निर्माणका लागि एउटा नयाँ अभियान चलाउने गरी म जनताको बिचमा जाने हो।
काठमाडौँतिर हराउने परम्परालाई छोड्नुहुन्छ।
जनताको सपना बोकेर काठमाडौँ गइएला, काठमाडौँमा हराइँदैन। मैले के भनेको छु भने हरेक मिनेट हरेक सेकेन्ड जनताको निगरानीमा रहने एउटा जनप्रतिनिधि अहिलेको जनताले खोजेको छ। अहिलेको डिजिटल क्रान्तिले पनि, डिजिटल भन्नाले सूचना प्रविधिमा आएको परिवर्तनले पनि त्यो सम्भावना देखाउँछ भने म 24 घन्टा जनताको निगरानीमा रहने जनप्रतिनिधिको रूपमा काम गर्ने, जनताको सपना लिएर, जनताको योजना लिएर, जनताका आधारभूत आवश्यकता लिएर अगाडि बढ्ने एउटा जनप्रतिनिधिको रूपमा आफूलाई अगाडि बढाउने सोच, स्पष्ट मान्यता लिएर म अगाडि बढेको छु।
अब दलको नेतृत्व आफू अनुकूलको चाहिँ निर्वाचनमा जित नहुँदाखेरि विकासमा पछाडि परियो भन्नुभयो नि। चौकुने गाउँपालिकाको स्थानीय तह यहाँकै दलले जितेको होइन, त्यहाँ सिमेन्ट उद्योग सञ्चालनको यो कुरा कहिलेदेखि उठेको हो र अझै पनि व्यवस्थामा छ?
चौकुने जित्यौँ, चौकुने जितेर त्यहाँको स्थानीय तहले पाउने स्रोत साधनबाट आवश्यक विकास गरेको छ
पैसा मात्रै सबै थोक होइन नि झक्कजी, यसमा प्रयास अभ्यास कति हदसम्मको भयो भन्ने।
होइन। अभ्यासको कुरा गर्नुहुन्छ भने चौकुनेलाई समृद्ध बनाउने गरी एउटा जुम्ल्यामूल आयोजना तपाईँहरूले पनि सुन्नुभयो होला। त्यो आयोजना मार्फत सिँचाइ, पर्यटन, खानेपानी लगायतको व्यापक सम्भावना बोकेको एउटा परियोजना मात्रै थियो चौकुने गाउँपालिकाले पहल गरेर अगाडि बढाएको। त्यसैमाथि तुसरापात गर्ने काम भयो, षड्यन्त्र गरेर त्यसलाई विफल पार्ने काम भयो, होइन? अब त्यसलाई असफल बनाउने काम भयो। त्यस कारणले गर्दा यो विकासको लागि के रहेछ भने तिनटै तहका सरकारहरू, सङ्घ, प्रदेश र स्थानीय तह सेटमा मिल्यो भने विकासको गति तीव्रतामा, रफ्तारमा जाँदो रहेछ। तर यहाँ अलिकति गडबड भयो, तपाईँहरूलाई थाहै छ, त्यो कुरा अगाडि बढ्न सकिरहेको छैन।
गिरिघाटको किनारमा बसेका बाढी पीडितहरूको समस्या तपाईँको पार्टीको नेतृत्वमा पटक पटक प्रदेश सरकार बन्यो, त्यसले पनि व्यवस्था गर्यो, हेरेन, जनप्रतिनिधिहरूले पनि व्यवस्था गरे। सुर्खेतकै क्षेत्र नम्बर 2 को खबाट बिन्दमान विष्टले जित्नुभयो। तिन समस्याहरू अहिले पनि जस्ताका त्यस्तै छन्, मान्छे जितेर जाने समस्या उस्तै रहने, यो प्रविधि फेरि पनि दोहोरिन्न भनेर कसरी ग्यारेन्टी लिने?
यस्तो छ, विद्युतीकरणको कुरा, त्यसपछि आएर सडकको कुरा, थुप्रै कुराहरूमा त्यो क्षेत्रबाट निर्वाचित जनप्रतिनिधि, तपाईँले जनतामा गएर सोध्नुहोला, माओवादी पार्टीको तर्फबाट टिकट लिएर निर्वाचित भएको बिन्दमान विष्टको इमान्दार प्रयत्नप्रति त्यहाँका जनताहरू सकारात्मक छन्। हामी यो अभियानमा हामीले त्यो कुरा पायौँ।
खुसी छन्,
नपुगेका कुराहरूमा पुरा गर्नको लागि त झक बहादुर मल्लको उम्मेदवारी भयो।
बाँकी समस्याहरू समाधान हुन्छन्। विमानस्थल विस्तारको कुरा सबैभन्दा ठुलो यो कर्णालीकै बहसको विषय पनि हो। यहाँको निर्वाचन क्षेत्रभित्रको प्रसङ्ग भएकाले रामघाटमा लैजाने कि वीरेन्द्रनगरमै विस्तार गर्ने यो चाहिँ राजनीतिक एउटा एजेन्डा बनेको छ। दलको वास्तविक धारणा के हो?
दलको वास्तविक धारणा त आउँदै गर्ला, त्यो घोषणापत्र मार्फत हामी सार्वजनिक गर्छौँ। हामीले के भनेका छौँ भने सुर्खेतमा रहेका हाम्रो पार्टीका जिम्मेवार नेता कार्यकर्ता सबैको धारणा के छ भने वीरेन्द्रनगरमा रहेको विमानस्थलको विस्तार एकमात्र विकल्प हो। तत्काल यो विस्तार गरेर यहाँबाट राष्ट्रिय उडानहरू सहजतापूर्वक गर्नुपर्छ। त्यसो भयो भने कर्णालीको जनजीवन सहज हुन्छ, सुर्खेतको जनजीवन सहज हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यो कार्यमा हामी
भेरीगङ्गा पनि त्यति टाढाको विषय होइन नि झक्कजी।
लाग्छौँ।
आवश्यकता र भूगोलका हिसाबले, प्राविधिक हिसाबले त भेरीगङ्गा उपयुक्त भन्ने आएको छ नि पछिल्लो समय।
होइन, उपयुक्त भए गरे भइहाल्यो, त्यसमा त हामीले के रोकेका छौँ र, होइन? तर एउटा कुरा के जरुरी छ भने हाम्रो प्राथमिकता, हाम्रा आधारभूत आवश्यकता के हुन्, होइन? जनताले खानेपानी खान पाउने स्थिति छैन, जनताले राम्रो शिक्षा पाउन सकिरहेको छैन, सडक त बने जनताले आफ्नो पैसा तिरेर सडक प्रयोग गर्ने स्थिति छैन, तर हामी ठुला विमानस्थलको अरबौँ खर्च गरेर परिकल्पना गरिराखेका छौँ। भएको विमानस्थललाई अलिकति विस्तार गर्दाखेरि सहज ढङ्गले हवाई यात्रा हुन सक्छ भने हामीले त्यतातिर खर्च गर्ने कि नगर्ने, यी बहस त जरुरी छ। तर सुर्खेत र वीरेन्द्रनगरसँग क्षेत्र नम्बर 2 सँग जोडिएको कारणले मैले के भनेको छु भन्दाखेरि वीरेन्द्रनगरमा रहेको विमानस्थलको विस्तार गर्ने, रत्न राजमार्ग जुन छ सुर्खेतदेखि कोहलपुरसम्मको रत्न राजमार्ग विस्तार गरेर यसलाई चाहिँ अलिकति फास्ट ट्र्याकमा नेपालगञ्ज र सुर्खेतलाई जोड्न सकियो भने यो विकासले नयाँ ठाउँ लिन सक्छ, हाम्रो क्षेत्रको विकासमा नयाँ भूमिका खेल्न सक्छ भन्ने हो।
त्यो सम्भव देख्नुहुन्छ?
सम्भावना छ,
त्यसको लागि स्रोत चाहिन्छ, स्रोतको ग्यारेन्टी के छ?
सम्भावना छ र स्रोत राज्यले ग्यारेन्टी गर्न सक्छ। यो त्यो धेरै ठुलो खर्च हुने कुरा पनि होइन, पहलको समस्या हो। पहलको समस्यालाई हामी पुरा गर्छौँ, हामी भूमिका निर्वाह गर्छौँ। प्रभावित क्षेत्रका जनतालाई पनि उचित राहत र क्षतिपूर्ति दिएर यो विमानस्थलको विस्तार गर्ने, रत्न राजमार्ग चौडा गर्ने त सरकारले पटक पटक बजेट छुट्याएकै हो। कतिपय निकुञ्जसँग जोडिएका इस्युहरूले गर्दा केही ढिलाढाला भयो होला, तर त्यसमा पहल कदमी लिएर हामी त्यसलाई पनि विस्तार गर्छौँ।
झक्कजी, यहाँको पारिवारिक राजनीतिक पृष्ठभूमि हेर्दा यहाँको पुर्खा पनि राजनीतिमा जोडिएको र सुर्खेतको विकासका सवालमा सौदाबाजी गर्दै खेल्दै योसँग सहयात्रा गर्दै आएको देखिन्छ। यस हिसाबले तर सुर्खेतमा अझै पनि सुकुम्बासी समस्या त्यस्तै छ, सडक मानवहरूको अवस्था त्यस्तै छ, बालश्रमको समस्या त्यस्तै छ, स्वास्थ्यको व्यतिथि त्यस्तै छ। यी सबै समस्या समाधान गर्नका लागि तपाईँ म एउटा विकल्प हो भन्नुहुन्छ, आधार के छ?
सुर्खेत मात्रै होइन, नेपाल
यसको मतलब तपाईँको पुर्खाले पनि नसकेको काम बाँकी छ।
पुर्खाले नसकेको भन्ने होइन। वीरेन्द्रनगरको संस्थापक मेयर भएर मेरो साइला बुवाले जुन कोसिस गर्नुभएको थियो वीरेन्द्रनगरको आधुनिकीकरण गर्ने, व्यवस्थित वीरेन्द्रनगर बनाउने जुन उहाँले नक्सा कोर्नु भएको थियो, त्यो नक्सामा अहिले बिस्तारै रङ भरिँदैछ, बिस्तारै अलिअलि आधुनिकताको लक्षण पनि देखा परेको छ। अव्यवस्थित र भद्रगोल पछिल्ला क्रमहरूमा भयो, त्यसलाई व्यवस्थित गर्ने कामको लागि एउटा व्यवस्थित गुरु योजना बनाएर अगाडि बढ्न सकिन्छ। जुन उत्पादनशील जमिनहरू नष्ट भएर अब यहाँ जुन अव्यवस्थित सहरीकरण जस्तो पनि देखिएको छ, यी सबै समग्र कुराहरूमा सरोकारवालाहरूसँग व्यापक बहस र छलफल गरेर एउटा प्रदेश राजधानीको सहर वीरेन्द्रनगरलाई साँच्चैको स्मार्ट सहर, ढल निकास, खानेपानी, बिजुली, यी सम्पूर्ण कुराको आधुनिक तरिकाको र वैज्ञानिक तरिकाको व्यवस्थापन गरेर एउटा सुन्दर सहर, स्मार्ट सहर बनाउने सपना छ, त्यो परिकल्पना छ र त्यो अनुसार अगाडि बढ्ने एउटा इमान्दार प्रयत्न हामी गर्छौँ।
हजुर, यिनी सुन्दर सपनाहरूमा कल्पित भइरहँदा प्रतिस्पर्धीहरूलाई सम्झ्यो भने डर पनि लाग्छ होला कि लाग्दैन?
प्रतिस्पर्धीसँग डर लाग्दैन। मलाई डर के लाग्छ भन्दाखेरि मैले जीवनमा जे कोसिस गरिराखेको छु मैले मेरो मतदाताहरूलाई बुझाउन सक्छु कि सक्दैन, मलाई त्यो डर हो। मलाई लाग्छ 45वटा वडामा म प्रत्येक गाउँ र टोलहरूमा पुगिसक्दाखेरि त्यो डर बिस्तारै हट्दै गएको छ। मलाई लाग्छ फागुनको 17-18 गतेसम्म जाँदाखेरि म त्यो डर पूर्णतः जनताको बिचबाट मुक्त गर्छु, भ्रममुक्त गर्छु र आम जनतालाई स्पष्ट गर्छु कि यो एजेन्डा जनताको परिवर्तनको एजेन्डा हो, जनताको विकासको एजेन्डा हो, जनताका आधारभूत समस्याको समाधानको एजेन्डा हो। त्यो कुरा झक बहादुर मल्लले बोक्न सक्छ भन्ने आत्मविश्वास जनतालाई, मतदाताहरूलाई म दिलाउन सक्छु भन्ने विश्वास मलाई छ।
झकजी, अब इमान्दार विश्वास, आफ्नो असल अभ्यास मात्रै यो निर्वाचनमा हार जितमा चाहिँ पुरा हुँदैन होइन, त्यो मात्रै सबथोक होइन। यसमा त साम दाम दण्ड भेद सबै कुरा लाग्छ। जित्ने मान्छेहरूले त्यो प्रयोग नगरेको इतिहास पनि छैन। तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
ती विधि प्रयोग गर्ने जमाना गए जस्तो लाग्छ मलाई। त्यसरी प्रयोग गरेर जितेर नै प्राप्त गर्ने के नै हो र? त्यस कारणले मलाई त्यो कुरा लाग्दैन। आजको मतदाता यो 79 को जस्तो मतदाता या 74 को जस्तो पहिलाको जस्तो मतदाता होइन। आज तपाईँको हात हातमा मोबाइल छ, इन्टरनेट छ, 4G छ, 3G छ, सूचना सञ्चारमा मतदाताहरूको पहुँच छ। फेरि जेनजी पुस्ता आइसक्यो नि, होइन?
हजुर,
जेनजी पुस्ता बलिदान गरेर आएको छ,
नयाँ पुस्ताप्रतिको भरोसा ठुलो छ,
हो, चुनौतीहरू मोलेर आएको छ, आफ्नो रगत बगाएर आएको जेनजी पुस्ता छ। त्यस कारणले गर्दाखेरि त्यो बैमानीले चुनाव जित्छन्, बैमानी तरिकाहरू अपनाएर चुनाव जित्न सकिन्छ भन्ने कसैले सपना देखेको छ भने उहाँहरूले देख्न पाइयो।
त्यो बिल्कुल तपाईँबाट हुँदैन।
मबाट बिल्कुल हुँदैन। म इमान्दारीका साथ मैले अघि भने परिवर्तनको जनताको आकाङ्क्षालाई बोकेर अगाडि बढ्ने झक बहादुर मल्लले अर्को कुनै तरिका विधि अपनाउनु पर्छ जस्तो लाग्दैन। जनताले कुरा बुझ्नुहुन्छ र झक बहादुर मल्लले जित्ने कुरामा म 100% विश्वस्त छु।
संसदीय निर्वाचनको अभ्यासमा तपाईँको दल लागिरहँदा जितेका फाटफुट्ट कतै उदाहरण होलान्, तर हारका उदाहरण धेरै छन्। यस हिसाबले तपाईँको दल पनि बदलियो, निर्वाचन चिन्ह बदलियो, नाम बदलियो, अहिले तपाईँ पात्र पनि नयाँ आउनु भएको छ। यस हिसाबले तपाईँले मत पाउनुहुन्छ र जित्नुहुन्छ भन्ने कसरी विश्वास गर्ने?
होइन, दलको कुरा र
बदलिरहने मान्छे, पात्र, दललाई कसरी पत्याउने?
बदलिएको होइन, रूपान्तरणको जनताको परिवर्तनको आकाङ्क्षालाई बोकेको हो। तपाईँले
हँसी हथौडा तारामा अहिले केन्द्रित भएको छ।
मैले अरू कुरा, अरू दल, अरू कुराहरूतिर मैले ध्यान दिएन, मैले त्यो धेरै जान चाहन्न। मलाई के लाग्छ भन्दा हाम्रो पार्टी रूपान्तरित भएको हो। नेपाली कम्युनिस्ट पार्टी नेपालमा छरिएर रहेका सबै वामपन्थी शक्तिहरू एक ठाउँमा आउनुपर्छ, केन्द्रित हुनुपर्छ। साँच्चैको जनताको परिवर्तनमा चिन्तित हो भने सबै एक ठाउँमा आएर साझा बहस चलाएर रूपान्तरणका एजेन्डामा जानुपर्छ भनेर भनेको हो। त्यस कारणले गर्दाखेरि यसलाई हामी रूपान्तरित भएको अर्थमा बुझौँ। हाम्रो पार्टीले पटक पटक यो रङ बदलेको होइन कि जनताको परिवर्तनको आकाङ्क्षालाई केन्द्रित गरेको, त्यो अनुसार रूपान्तरित भएको भनेर बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ।
एकीकृत समाजवादी पार्टी समाहित भएपछि नेकपा बनेको छ, नेपाली कम्युनिस्ट पार्टी। त्यसमा तपाईँले यहाँको दलले जति बेला यथास्थितिवादी परिवर्तनका विरोधी भनेर भनिएका राजनीतिक दलका पात्रहरू अहिले सहयोद्धा बन्नुभएको छ। यो हिसाबले पनि कुनै बेलाका यथास्थितिवादी, पुरातनवादी, परिवर्तनका विरोधीहरू अहिले सहयोद्धा बनाएर अगाडि बढिरहँदा तपाईँहरूलाई इमान्दार सहयोग हुन्छ भन्ने आधार के छ?
प्रतिगमनकारी पुरातनवादी त हामीले भनेनौँ।
विगतको इतिहास हेर्ने भने त्यो देखिन्छ झक्कजी।
कतिपय एजेन्डामा उहाँहरूका दृष्टिकोणमा, उहाँहरूका सोचहरूमा, उहाँहरूका राजनीतिक लाइनहरूमा हाम्रा बहसहरू थिए, मतभिन्नताहरू थिए, मतान्तर थिए। तर आजको परिवेश बदलियो। आजको परिवेश भनेको भिन्न परिवेश भयो। भिन्न परिवेशमा लाई सम्हाल्दै देशको राजनीतिलाई ठिक ट्र्याकमा लिएर अगाडि बढ्नको लागि उहाँहरूकोसँग दृष्टिकोण मिल्यो, विचार मिल्यो, राजनीतिक लाइन कार्यदिशाहरू मिल्यो। यस अर्थमा रूपान्तरित भएर आउने जोसुकै नेता र कार्यकर्ताहरू रूपान्तरणको स्पिडलाई पक्रेर आउँदाखेरि अन्य धेरै आशंका गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर, रूपान्तरणकै कुरा गरिरहँदा अन्य दलहरू पनि त बदलिएका छन् नि झक्कजी।
नेपाली काङ्ग्रेसको तुरुन्तैको ताजा रूपान्तरणलाई हेर्नुहोस्, नयाँ उम्मेदवार हुनुहुन्छ, पार्टीभित्रको रूपान्तरणको प्रक्रिया हेर्नुहोस्, नेकपा एमालेभित्र महाधिवेशन पछिको नेतृत्व छ, उम्मेदवारहरू पनि त्यसरी नयाँ नयाँ आउनु भएको छ, चुनौती त छ।
मैले मेरो दलको रूपान्तरणको कुरा गरेँ, उहाँहरूको रूपान्तरणको कुरा जनताले गर्नुहुन्छ, रूपान्तरण हुनुभयो कि हुनु भएन या रूपान्तरणका सम्भावनाहरू छन् कि छैनन् त्यो कुरा जनतालाई दिउँ जस्तो लाग्छ।
हजुर,
मैले मेरो दलको नजिकबाट चिनेका सहकर्मीहरू, नेताहरू, होइन, कार्यकर्ताहरू रूपान्तरित भएको एउटा प्रतिबद्धता लिएर हामी जनताको बिचमा गएका छौँ। अब जनताले फैसला गर्छन् जस्तो लाग्छ। जनता नै निर्णायक शक्ति हो। त्यस
21 गतेभन्दा पछिको रिजल्टले त्यो आफै भन्छ।
हो सुर्खेती मतदाता मात्रै होइन, सिङ्गो देशभरिका मतदाताले रूपान्तरणको चित्र मजाले देखाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि पुरानो आँखाबाट, पुरानो तरिकाबाट, पुरानो सोचबाट नेपालको राजनीति छैन र यो निकै नै गतिशील भएर अगाडि बढिसकेको छ।
अब प्रतिस्पर्धाकै हिसाबले नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी सबभन्दा बढी तपाईँहरूसँगको निकटतम प्रतिद्वन्द्वीको
मैले प्रतिद्वन्द्वी भनेर कसैलाई भन्नुपर्छ जस्तो लाग्दैन।
एउटा हिसाब त हुन्छ नि, आकलन हुन्छ, प्रतिस्पर्धामा त्यो पनि हुन्छ।
प्रतिद्वन्द्वी मैले हिसाब आफ्नै गरेको छु, मैले हिसाब सुर्खेती मतदाताहरूको गरेको छु। सुर्खेती मतदाताहरू जहिलेसुकै परिवर्तनको पक्षमा हुनुहुन्थ्यो। फागुन 21 गते पनि परिवर्तनलाई, परिवर्तनका एजेन्डालाई, जनताको वास्तविक कुरालाई, आफ्नो माटोलाई न्याय गर्ने कुरामा सुर्खेतका मतदाताहरू सचेत हुनुहुन्छ। उहाँहरूलाई मैले सम्मान गर्नुपर्छ। उहाँहरूको मत नै हाम्रो विजयको आधार हो भन्नेमा म विश्वस्त छु।
को कस्तो, कसको धरातल के भन्ने कुरा भन्दा पनि जनताको भावना नै ठुलो कुरा भन्नुभयो।
सबभन्दा ठुलो कुरा त्यो नै हो।
जनताले नतिजा उल्टाइदिन्छ नि झक्कजी, यो त इतिहासले पनि पटक पटक प्रमाणित गरेको कुरा हो।
त्यो त हामीले स्वीकारेकै छौँ त।
यसपटक आफ्नो पक्षमा आउँछ भन्ने दाबी हो।
2/3 बहुमत दाबी गर्ने, बहुमतको दाबी गर्ने सरकारलाई पनि त उल्टाए त जनताले, होइन? त्यस कारणले गर्दा नतिजा उल्टाउँछन्, उल्टिन्छ नतिजा, किनकि परिवर्तनको चेतनालाई, परिवर्तनको जनताको आकाङ्क्षालाई सम्बोधन गर्ने शक्ति नै निर्णायक हुन्छ र विजयी भएर जान्छ, त्यसमा त दुविधै छैन।
अब ठोस रूपमा सुर्खेतको परिवर्तनका लागि यहाँले यो क्षेत्रबाट जितेर गइसकेपछि आवश्यकता र महत्त्वका हिसाबले के के गर्नुहुन्छ?
नम्बर 1, शिक्षामा डिजिटल क्रान्ति मार्फत शिक्षित युवाहरूले रोजगारीको लागि कसैसँग नमस्कार गर्नु नपर्ने, कसैलाई ढोक गर्नु नपर्ने, चाकडी गर्नु नपर्ने गरी शिक्षित भइसकेपछि सर्टिफिकेटको साथमा उसले जागिर वा ऊ आत्मनिर्भर भएर व्यवसाय गर्न पाउने वातावरण निर्माण गर्ने पहिलो प्राथमिकतामा मैले काम गर्छु। दोस्रो कुरा, हामीले त्यो सँगै रोजगारीको सृजना गर्नको लागि ठुला आयोजनाहरू तत्काल अगाडि बढाउने र रोजगारको वातावरण सिर्जना गर्ने दोस्रो एजेन्डा रहेको छ। तेस्रो, विकासको कुरा गर्दाखेरि पूर्व पश्चिम राजमार्ग 3 तहमा हामीले सुरु गरेका छौँ, प्रस्ताव गरेका छौँ। कल्याणकान्तदेखि धनराजसम्मको पहाडी सडक पूर्व पश्चिम हुन्छ। मदन भण्डारी बिचको भइहाल्यो, भेरी करिडोर हुँदै कुइनेसम्मको बाटो हामीले पुर्याउन सक्यौँ भने वीरेन्द्रनगरदेखि भेरी हुँदै भेरी करिडोर कुइनेसम्म जाँदाखेरिको त्यो सडकको कुरा भयो। उत्तर दक्षिण हामीले सडक सञ्जालको विस्तार भनेर भनेका छौँ। त्यसै गरी आधुनिक र स्मार्ट सहर वीरेन्द्रनगरलाई आधुनिक र स्मार्ट सहर बनाउने, वीरेन्द्रनगरमा एउटा मेडिकल कलेज स्थापना गर्ने एजेन्डा पनि हुन्छ। आधारभूत स्वास्थ्य, खानेपानी, शिक्षा लगायतका कामहरू हुन्छ। प्रत्येक पालिकामा आधुनिक सहर बसाउने एजेन्डाहरू छन्। यस्ता एजेन्डाका साथ हामीले नयाँ ढङ्गले जनताको विश्वास लिने गरी हामी गएका छौँ।
अब भने हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। एउटा प्रश्न, जस्तो हारेपछि उम्मेदवारहरू गाउँमा देखिन्नन्, जिते पनि देखिन्नन् भन्ने छ नि पुरानो। तपाईँ हारेपछि या जितेपछि पनि त्यो त अब नतिजाले दुईटा विकल्प बाहेक अरू होइन, त्यसपछिको अवस्थामा के गर्नुहुन्छ?
मैले हारको परिकल्पना गरेको छैन। म धेरै लडाइँहरूमा जित र हारका असङ्ख्य श्रृङ्खलाहरू बेहोरेर भोगेर आएको छु
धेरैजसो जित्दै आउनु भएको छ।
र अधिकांश जित्दै पनि आएको छु। त्यस कारणले गर्दाखेरि यो निर्वाचनमा मेरो पहिलो सहभागिता भए पनि मैले यसमा हार्ने र हार्नुपर्ने कुनै कारण देखेको छैन। त्यस कारणले गर्दाखेरि पराजयको बारेमा चर्चा नगरौँ होला।
जितेपछि जे होस् जनतासँगको दूरी छुट्टै हुन्छ।
जितेपछि जनताको निगरानीमा हरेक दिन होइन कि हरेक सेकेन्ड जनताको निगरानीमा रहने एउटा जनप्रतिनिधि, जनताको आवाज, जनताको विचार र परिवर्तनको आकाङ्क्षा बोकेर, जनताका आधारभूत तहका भुइँ मान्छेका आवाजहरू बोकेर निरन्तर हर पल मुटुको धड्कनसँगै हर पल जनताको आवाज बोल्ने एउटा जनप्रतिनिधि भएर आफ्नो भूमिका निर्वाह गर्ने सङ्कल्प लिएर, अठोट लिएर, एक पैसा भ्रष्टाचार नगर्ने, एक रुपियाँ भ्रष्टाचार गरेको कहीँ कतै पुष्टि भयो भने आत्मदाह गर्ने सङ्कल्प लिएर एकजना तस्करसँग, एकजना दलालसँग या एकजना कमिसनखोरसँग एक मिनेट पनि नबस्ने र एक कप चिया पनि नखाने सङ्कल्प लिएर अगाडि बढेको छु। मलाई लाग्छ सुर्खेती जनताले मेरो यो सङ्कल्पलाई एउटा विश्वासमा उहाँहरूले रूपान्तरित गर्नुहुनेछ।
हस्, यहाँको यो सङ्कल्प सफलतामा परिणत होस्। यो महत्त्वपूर्ण समय, संवाद र विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय श्रोता दर्शकबिन, हामी कार्यक्रम कर्णाली बहसको चुनाव विशेष बहसको यो नयाँ श्रृङ्खलाबाट छुट्टिने बेला भएको छ। यतिन्जेलसम्म प्रविधि कक्षमा रहेर साथ दिनुहुने प्राविधिक मित्रसँगै म प्रस्तुता कृष्ण शर्मा पनि बिदा हुन्छु। नमस्कार।